प्रत्येक दिन हामी के समाचार पढ्छौँ भने यहाँ तालमेल भयो, यहाँ तालमेल भत्कियो, यहाँ गठबन्धन भयो, यहाँ गठबन्धन भत्कियो। स्थानीय निर्वाचनमा सबैभन्दा बढी स्थानीय मुद्दाका बारेमा छलफल हुनुपर्थ्यो। शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, स्थानीय पूर्वाधारका बारेमा। गएको 5 वर्ष संविधानले स्थानीय सरकारहरू बनाइसकेपछि त्यो स्थानीय सरकारहरूले काम गर्दै गर्दाको राम्रो अनुभवका बारेमा, तितो अनुभवका बारेमा, सीमाहरूका बारेमा, सबल पक्षका बारेमा, कमजोरीका बारेमा देशभरि यसका बारेमा चर्चा हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो। तर हामी सबैको दुर्भाग्य, आज सबैभन्दा बढी छलफल तालमेलको बारेमा छ, गठबन्धनको बारेमा छ। यो तालमेल गठबन्धन भनिरहँदै गर्दा तपाईँहरू कतिलाई फेरि के लाग्ला भने यहाँ 5 दलको गठबन्धन छ, म त्यसको बारेमा कुराकानी गरिरहेको छु। यहाँ कुनै एउटा दलको गठबन्धन मात्र होइन। तपाईँले अहिले टेलिभिजनमा, रेडियोमा सबैभन्दा बढी गठबन्धन भन्न साथै धारे हात लगाएर गाली गर्ने सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीको पार्टीको हालत हेर्नुभयो भने नेपाली कङ्ग्रेससँग झगडा गरेर छुट्टिएर जानुभएको पार्टीको नेताहरूसँग तनाउमा भएको गठबन्धन हेर्नुहोस्। सीके राउतको पार्टीसँग, विप्लवको पार्टीसँग हुँदा हुँदा एउटा वडामा हिन्दू धर्मको वकालत गर्ने कमल थापाको पार्टीसँग, अर्को वडामा क्रिस्चियन धर्मको वकालत गर्ने परिवार दलसँग, कहीँ कुनै पार्टी छोडेको छैन। नेपाल कम्युनिस्ट पार्टी एमाले देशभरिमा वडामा जहाँ जोसँग भेट्यो त्योसँग उसले तालमेल गरेको छ, गठबन्धन गरेको छ। हामीले त घोषितै रूपमा गरेका छौँ। त्यसैले यो त्यो पानीमाथिको उभान कोही पनि छैन, जसले जहाँ जसले जोसँग भेट्यो त्योसँग तालमेल गठबन्धन गरेको छ। तपाईँहरूलाई यहाँ बस्ने म अनुमान लाउन सक्छु, बहुसङ्ख्यक काठमाडौँको नेपाली कङ्ग्रेसको साथीहरूलाई, नेपाली कङ्ग्रेसका थुप्रै साथीहरूलाई यो जुन डिरेक्सनमा, जुन खालको राजनीतिमा अहिले हामीहरू गइरहेका छौँ, यो कुराहरूको चित्त बुझेको छैन, यो कुराहरू भित्रबाट मन परेको छैन। हामीहरू निर्वाचनमा जाँदै गर्दा पनि देख्छौँ, काहीँ यो देख्छौँ, काहीँ देख्छौँ। तर यो भनिरहँदै गर्दा एउटा कुरा भने बिर्सनुहुन्न, यो अवस्था ल्याएको कसले हो? 2074 सालमा स्थानीय चुनाव भयो, माओवादी र एमाले मिलेर एउटा पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेपाल कम्युनिस्ट पार्टीले 2074 सालमा झन्डै झन्डै 2/3 बहुमत ल्यायो। म अहिले पनि सम्झन्छु त्यो क्षण जतिखेर यसै गरिकन संसदको रोस्टममा गएर उभिएर काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री निर्वाचित हुनुभएको दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन उभिएको थिएँ। मैले बधाई दिएर आइसके पछाडि मलाई त्यो एउटा केटो भनेर मलाई प्रधानमन्त्रीजीले उल्ल्याउँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले समर्थनमा टेबल ठोक्दाखेरि टेबल फुट्ला कि भनेर हाम्रो मुटुमा ढ्याङ ढ्याङ हानेको त्यो क्षण सम्झन्छु। त्यत्रो ठुलो शान थियो नेपाल कम्युनिस्ट पार्टीको, झन्डै झन्डै 2/3 बहुमत थियो, 6वटा प्रदेशमा सरकार थियो। एमाले र माओवादी मिलिसकेपछि 400 भन्दा बढी ठाउँमा स्थानीय सरकार उहाँहरूको थियो। आज 5 वर्षपछि 2079 सालमा यो चुनाव गराइरहेको बेलामा आज यति यसको बेलाको यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओली होस्, माधव नेपाल होस्, जोसुकै होस्, तर नेपाल कम्युनिस्ट पार्टीकै हुने म्यान्डेट जनताले चुनावबाट दिएको। 6वटा प्रदेशमा सरकार नेपाल कम्युनिस्ट पार्टीकै रहनु पर्थ्यो। 400 भन्दा बढी स्थानीय सरकार चलाइसकेपछि आएर नेपाल कम्युनिस्ट पार्टीले छाती ठोकेर 5 वर्ष हामीले यस्तो यसरी चलायौँ, अब 5 वर्ष यसरी चलाउँछौँ भनेर भन्न सक्नु पर्थ्यो। अनि नेपाली कङ्ग्रेसले पनि आएर उभिएर 5 वर्ष चलाएको यहाँ यहाँ मिलेन कमरेड, हामीले पाएको भए यसरी चलाउँथ्यौँ, अबको 5 वर्ष हामी यसरी चलाउँछौँ भनेर भन्नु पाउनु पर्थ्यो। अनि हाम्रो आइडियाको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, हाम्रो कार्यक्रमको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, हाम्रो नेतृत्व क्षमताको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। तर आज यो अवस्था आइपुगेको छ। यो अवस्था 2074 सालमा जिम्मा पाएर त्यो जिम्मा लिएको नेपाल कम्युनिस्ट पार्टी र त्यसको जिम्मेवारी लिनुभएको त्यसको मूल मान्छे, त्यसको जिम्मा लिएको नेपाल कम्युनिस्ट पार्टी आजको दिनको एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज नेपालको स्थानीय राजनीतिको यो अहिलेको जुन अवस्था बनेको छ यसको जिम्मा लिनुपर्छ कि पर्दैन? यसको जिम्मा कसै न कसैले बोक्नुपर्छ कि पर्दैन? आफै भएको होइन, यो कसैको रहरले भएको होइन। नेपाली कङ्ग्रेस त 23 सिटमा निर्वाचित भएर 63-64 सिटको समानुपातिक सहितको भएर प्रतिपक्षमा बस्ने भन्दा उसँग विकल्प के थियो? उसँग विकल्प के पनि थिएन। कसैलाई मन थियो होला प्रधानमन्त्री हुन, कसैलाई मन थियो होला मन्त्री हुन। हामी सांसद भएको मान्छेलाई मन्त्री हुन मन लागेको थियो होला। हामीसँग सङ्ख्या थियो, हामीले चाहेर हुन्थ्यो, हुँदैन थियो। यो अवस्था आज जुन निर्माण भएको छ यसको जिम्मा कसै न कसैले लिनै पर्छ। हेर्नुहोस्, 48 सालमा हामीले बहुमत प्राप्त गरेको, 51 सालमा मध्यावधि भयो, हामी 74 र 36 भएर झगडा गऱ्यौँ, हामीले बहुमत सम्हाल्न सकेनौँ। 51को मध्यावधिमा भोट माग्न गयो, मेरो थुप्रै सिनियरहरू यहाँ आउनुहुन्छ, हामी त त्यो बेलामा पोस्टर पम्पलेट टाल्दै हिँड्ने, हदै गर्न पाएदेखि माइकिङ गर्न पाउँथ्यो। 51को त्यो चुनावमा म काङ्ग्रेसको नेताहरूले कसरी मत माग्नु भयो होला म कहिलेकाहीँ सम्झन्छु। 48मा बहुमत आफूले पाएको छ, आफूले पाएको बहुमत आफै झगडा गरेर निमिट्यान्न बनाएको छ। अनि चुनावमा मत माग्न जाँदै गर्दा चाहिँ यो कम्युनिस्टहरूको कारणले गर्दा देश चलाउन सकिएन भनेर भन्दै गर्दा तलको जनताले पत्याइदिन्छ, पत्याइदिनु पर्ने पत्याएन नि त। अनि हामीलाई सानो साइज बनाइदियो, हामीलाई सजाय दियो। मतदाताको ताकत त्यही हो चुनावको बेलामा। 74 सालमा नेपालको सबभन्दा ठुलो पार्टी हुने, राणा प्रधानमन्त्रीले नपाएको, बीपी कोइराला जीपी कोइराला कसैले नपाएको त्यो अनुकूलता पाउने, अनि 74 सालमा एउटा ठाउँबाट अर्को ठाउँसम्म गाडी ड्राइभ गरेर लिएर जाने जिम्मा पाएको ड्राइभरले गाडी चलाएर त्यो ठाउँसम्म पुर्याउनु पर्ने ठाउँमा आफै गाडी भिरबाट खसाल्छ, आफूले चलाएको गाडी आफै धकेलेर भिरबाट खसाल्छ। अनि हाम्रो अगाडि आएर छाती ठोकेर के भन्छ भने ल हेर मैले गाडी चलाएको, मैले जस्तो गाडी चलाउनु कसैलाई आउँछ, फेरि एकपटक मैले चलाउन पाउनु पर्यो भनेर भन्छ। त्यसैले म यहाँहरूलाई पहिला आग्रह गर्न चाहन्छु, हाम्रा थुप्रै असन्तुष्टिहरू छन्, थुप्रै विषयहरूमा छलफल गर्नुपर्नेछ, पार्टीभित्र पनि छलफल गर्नुपर्नेछ। यी तमाम विषयहरूमा छलफल हुन्छ, गरिन्छ भोलि। नेपालको राजनीति कुन बाटो लिएर जाने, यो बाटो ठिक छ कि छैन, नेपालको लोकतन्त्रको स्वास्थ्यको लागि ठिक छ कि छैन, यसको बारेमा छलफल गर्नै पर्छ, गर्ने हो। तर यो गरिरहँदै गर्दा, यो भनिरहँदै गर्दाखेरि मेरो यहाँहरू सबैलाई आग्रह छ, घरमा घर दैलोमा जाँदै गर्दा होस्, टोलमा बस्दै गर्दा होस्, यो बेलामा यो 5 वर्ष जुन खेर गएको छ, यो खेर गएको 5 वर्षको जिम्मा कसले लिने भन्ने बहस काङ्ग्रेसको साथीहरूले तल गर्नै पर्छ, कसै न कसैले जिम्मा लिनै पर्छ। जिम्मा लिने अवस्था आएन भने जवाफदेहिताको राजनीति रहँदैन भन्ने कुरा हामीले तल भन्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। 5 वर्षको जिम्मा नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ चलाउन पाएको हो। अहिले काठमाडौँ महानगरपालिकाको चुनाव छ। काठमाडौँ महानगरपालिकाको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावमा मत माग्न आउँदै गर्दा 5 वर्ष मैले यो गरेँ, यो गरेँ, यो गरेँ भनेर आएको छ। तपाईँको एकपटक हाम्रो घरमा पठाएको पर्चा एकपटक पल्टाएर आएको छ। 5 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मतदान गरेर मान्छे बिर्सनुहोस्, उम्मेदवार बिर्सौँ एकछिन, को जानुभयो भनेर। नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ 5 वर्ष चलाउन पाएको होइन। अनि चुनाव भनेको के हो? 5 वर्षपछि चुनावमा आउँदै गर्दा गएको 5 वर्ष अगाडि तपाईँहरूले मलाई जिम्मा दिनुभएको थियो मेरो पार्टीलाई, मैले यो यो कामहरू गरेँ, म 5 वर्ष यो गर्न चाहन्छु, आउनुपर्ने होइन। कहीँ चर्चा छ त्यसको? कसैले भनेपछि फेरि चुनावमा काङ्ग्रेस जिताउँ, एमाले जिताउँ, जो जिताउँ, तर जवाफदेहिता नरहने हो भने आवधिक निर्वाचनको अर्थ के हुन्छ? त्यसैले मेरो दोस्रो आग्रह काङ्ग्रेसका आम अग्रजहरू र पार्टीको साथीहरूलाई, यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले उत्तर दिनै पर्छ। काठमाडौँ कति सफा भयो उत्तर दिनै पर्छ, काठमाडौँ कति सहज भयो उत्तर दिनै पर्छ, काठमाडौँलाई के बनाउँछु भनेको थियो, के के बनाइयो उत्तर दिनै पर्छ। काठमाडौँ महानगरपालिका जस्तो स्रोत र साधन सम्पन्न भएको महानगरपालिकाको हामी नागरिकहरूले कोभिडका बेलामा उपचार लिन कहाँ जानु पर्यो? हामी कसैले सरकारी अस्पतालमा, हामी काठमाडौँ महानगरवासी भएको कारणले गर्दाखेरि स्रोत साधन सम्पन्न भएको काठमाडौँ महानगरपालिका छ, त्यस कारणले गर्दाखेरि हामीले काहीँ न काहीँ सुविधा, एउटा उदाहरण मात्र दिएको, कसैले भन्न पायौँ? 5 वर्ष अगाडि काठमाडौँ महानगरपालिका जतिखेर कर्मचारीले चलाएको नगरपालिका थियो, 5 वर्ष काठमाडौँ महानगरपालिका एउटा दलले, त्यो पनि बहुमत प्राप्त गरेर चलाएको दलले निर्वाचित भएर चलाउँदै गर्दाखेरि 5 वर्षपछि यो यो लिगेसी छोडेर गयो भनेर भन्ने कुनै अवस्था छ? छैन। यो विषयमा तानेर बहसमा कसले ल्याउने हो? काङ्ग्रेसले लिएर आउने हो, हामीले लिएर आउने हो। हामीले 5 वर्षको प्रतिबद्धता राखेर चुनावमा आएका छौँ। काङ्ग्रेसको मेयरको उम्मेदवार सृजना सिंह हुनुहुन्छ, उहाँ हाम्रो आजको दिनमा हामी सबैको प्रतिनिधि। सृजना सिंहले काठमाडौँको मेयर भएर 5 वर्ष त्यो कुर्सीमा बसेर चलाइसकेपछि उहाँको व्यक्तिगत कुरा होइन, हामी सबैको प्रतिनिधि हो। उहाँले उहाँको आफ्नो निजी कुरा होइन। अब उहाँले आफूले गरेको प्रतिबद्धता, पार्टीले गरेको प्रतिबद्धता 5 वर्षभित्र पुरा गर्नुपर्छ। त्यो पुरा गरेको 5 वर्षभित्र पुरा गरिसकेपछि अर्को पटक अर्को मेयरको उम्मेदवार लिएर जाँदै गर्दा हामीले 5 वर्षभित्र यो यो गऱ्यो भनेर हामीले भन्न पाउनुपर्छ। हामीले गर्न सकेनौँ भने भोट माग्ने अधिकार हामीसँग रहँदैन, हामीले मैदान छोडेर भाग्नुपर्छ। त्यो विश्वास राखेर जाने। त्यसैले म पार्टीको आदरणीय साथीहरूलाई यो बेलामा 5 वर्ष मैले पनि सांसद भएर काम गरेँ। मैले सांसद भएर काम गर्दै गर्दा यहाँभित्र काठमाडौँ महानगरपालिकाभित्र कुरा बुझ्ने, कुरा सुन्ने, आफूले कुरा गर्न सक्ने नेतृत्व नहुँदै गर्दा के दुःख पाइँदो रहेछ भन्ने कुरा तपाईँले भोग्नु भएको छ, मैले भएको छ, हामी सबैले भोगेर आएका छौँ। 5 वर्ष नेपाली कङ्ग्रेसले एउटा सङ्कल्प गरेर आएको छ। ठुलो कुरा छैन हाम्रो, हाम्रा साधारण कुराहरू छन्, हाम्रा सामान्य कुराहरू छन्। हामी 5 वर्षभित्रमा काठमाडौँभित्रको यहाँको जनताको खास गरिकन स्वास्थ्यको क्षेत्रमा काम गर्न चाहन्छौँ। हाम्रो स्वास्थ्य उपचार असाध्यै महँगो भयो। हाम्रो एकजना मेयरको उम्मेदवार साथी, मैले 2 दिन अगाडि थाहा पाएँ, किडनीको ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था बनेछ उहाँको। म उहाँको यसो अनुमान लाउँथेँ, काठमाडौँमा घर भएको साथी हुनुहुन्छ यहीँ काठमाडौँ उपत्यकाभित्र, तर यो एउटा रोग लाग्यो, म अनुमान लाउन सक्छु। अब म धेरै ठुलो नेता होइन, धेरै ठुलो नेता भए सरकारले निर्णय गरेर पठाइदिइहाल्थ्यो 50 लाख दिएर भारत उपचार गर्न। ठिक्क ठिक्कको नेता हो, पैसा दिन्न, जान्छ घर खेत। काठमाडौँको यहाँ 4 आना जग्गामा घर बनाएर बसेको मान्छेको परिवारको एउटा सदस्यलाई कडा रोग लाग्यो भने गयो घर खेत। काम गरेर कमाउने मान्छेको एकजना गयो भने सक्यो, फिनिस्ड। यहाँ महानगरमा बस्यौँ भन्ने मात्रै हो नि, हामीले दिनको कति पैसा प्रत्येक दिन बेलुका औषधि किन्दै गर्दा आफ्नो खल्तीबाट खर्च गर्नुपर्छ। महानगरको मेयरले, हाम्रो खल्तीको पिर बुझेको मेयरले हाम्रो खल्तीलाई सजिलो बनाउन सक्छ, सामान्य कामबाट सक्छ। म 5 वर्ष योजना बोकेर हिँडेको छु महानगरपालिकामा। यो पटक कुरा बुझ्ने मेयर उम्मेदवार आउनुभएको छ, कुरा बुझिदिनुहुन्छ भन्ने विश्वास छ। काठमाडौँमा बाई चोइस कसैले हाम्रो केटाकेटीलाई जुन स्कुल पढाए पनि हुन्छ हामीले, तर बाई चोइस पढाउने हो नि, जबरजस्ती। हाम्रो घर छेउमा ठुलो सामुदायिक विद्यालय छ, त्यसको जिम्मा महानगरपालिकाको हो, तर त्यो सामुदायिक विद्यालयमा हाम्रो केटाकेटी पठाएका छौँ हामीले। विद्यालय पनि छ, भवन पनि छ, तर घर छेउमा खुलेको सानो एउटा टहरामा खोलेको विद्यालय छ भने त्यो विद्यालयमा पठाएका छौँ। तर काठमाडौँ महानगरको मेयरले त्यो विद्यालयमा थोरै मात्र काम गरिदियो भने हाम्रो केटाकेटी त्यो सामुदायिक विद्यालयमा पठाउने अवस्था बनाउन सकिन्छ। सानसाना कामहरू हुन्, ती सानसाना कामहरू गर्छु भन्ने एउटा सङ्कल्प गरेर एउटा सरल सामान्य एउटा महिला आज हाम्रो उम्मेदवारको रूपमा आउनुभएको छ, सृजना सिंह। मलाई के विश्वास छ भने सृजना सिंहले आज जे सङ्कल्प गरेर आउनुभएको छ, म यो गर्छु यो गर्छु भन्यो, मैले अस्ति पनि भने, उहाँको कुरा सुन्दै गर्दाखेरि तपाईँ म चन्द्रमामा यो पुऱ्याइदिन्छु, म यहाँबाट यहाँ दौडाइदिन्छु, म यहाँबाट यहाँ गर्छु, के पनि हामी के पनि देख्दैनौँ, के पनि सुन्दैनौँ। साधारण कुराहरू छ, सामान्य कुराहरू छ। त्यही साधारण कुराहरू गर्ने, सामान्य कुराहरू गर्ने मान्छे हामीलाई अहिले चाहिएको। यो मौका एकपटक हामीले पाएका छौँ। आज हामीले एउटा महिला उम्मेदवार बनायौँ, यहाँ त्यसको बारेमा धेरै चर्चा भयो। म सबै कुरा बुझ्छु भन्न सक्दिनँ, बुझ्दा पनि बुझ्दिनँ, तर के बुझ्ने प्रयास गर्छु। मेरो आमाले कति कहिलेकाहीँ जिस्काएर सोधे कति पढेको हो भने 2 3 4 3 भन्नुहुन्छ, किनभनेको मामा 2 कक्षा गए 2 कक्षामा जाने र 3मा गए 3मा, 4मा गए 4मा, तर त्योभन्दा पछाडि विद्यालय नभएकोले 2 3 4 एकैचोटि पढे सक्यो भनेर भन्नुहुन्छ। तर नपढेको आमाले हामी 4 जना छोराहरूलाई पढाउनका निम्ति गरेको प्रयत्न नजिकबाट देखेको छु। दुईवटा छोरीको बाब त्यो हुर्काउँदै गर्दाको सानसानो छोरीहरू छन्, तर अहिले नै समाजले गरेको विभेद नजिकबाट देखिरहेको छु। मेरो दोस्रो छोरी जन्मदै गर्दाखेरि संविधान सभाको सदस्य थिएँ। म केही दिन बिदा लिएको थिएँ, दोस्रो छोरी भयो। जाँदै गर्दा मेरो संविधान सभाको, मैले कोही प्रति मेरो व्यक्तिगत कुरा होइन, संविधान सभाको सदस्य साथीहरूले नेचुरली यत्तिकै के भयो, बच्चा भयो, भयो, ल बधाई छ, के भयो छोरी। मलाई त्यो बेलामा हो, त्यतिखेर मलाई कम्तीमा पनि 5-6 वटा मन्दिरको नाम मलाई घोकाइएको छ। यो मन्दिरमा भाकल गऱ्यो भने तेस्रो पटक छोरै हुन्छ भनेर मलाई ढाडस दिइएको छ। नआत्तिनुहोस् बाबु, अझै उमेर छ, अझै अर्को एउटा छोरा हुन्छ भनेर। म संविधान सभाको सदस्य थिएँ र जुन संविधान सभाले महिलाको 33% हकको कुरा लेखिरहेको थियो, त्यसैले म बुझ्न सक्छु। मेरो दुईवटा छोरीको बुवा हुँदै गर्दाखेरि मेरो छोरीहरू हुर्कँदै गरेको समाज कस्तो छ भन्ने कुराको म थोरै भए पनि बुझ्न सक्दछु भन्ने लाग्छ। त्यसैले एउटा नेता आउँछ, आइसकेपछि को हो रे, यो फलानाको श्रीमती हो, यो फलानाको बुहारी हो, यसको के हो? तपाईँहरूलाई मैले बुझ्दैन, तपाईँले बढी बुझ्नुहुन्छ। तपाईँहरू जो राजनीतिमा आउनुभएको छ, मैदानमा आउनुभएको छ, कसैको श्रीमती हुने, कसैको बुहारी हुने, त्यो श्रीमती र बुहारीको जिम्मेवारी निर्वाह गर्ने भन्ने कुरा चाहिँ कसैले एक लाइनमा भनिदिएर हुन्छ? सिङ्गो नेपालको महिला, काठमाडौँको महिलालाई के नेताहरू उभिएर प्रत्येक दिन डिसमिस गर्नुभएको छ। यो कुनै एकजना व्यक्तिको कुरा होइन, कुनै म यो परिवार त्यो परिवार सबै परिवार बराबर, म त्यो पनि भन्दिनँ। सबै परिवारप्रति हाम्रो आफ्नो सम्मान छ, हाम्रो लागि सबै स्तुत्य सम्मान नै हुन्, त्यो कुरा होइन। कुरा एकजना महिला म आफै मेरो नामबाट म उभिन्छु, म चिनिन्छु भन्ने प्रयत्न गर्दै गर्दा त्यो भोलि जसको हकमा लागु हुन्छ, प्रयत्न गर्दै गर्दा समाजको एउटा तब्का उभिएर त्यसलाई डिसमिस गर्छ। यो आइडियामा त आउनु, तिम्रो काठमाडौँ बनाउने आइडिया मलाई मन परेन भन न, अथवा राजनीतिक क्षमतामा प्रश्न गर न, त्यो पनि पाइन्छ। तिमीसँग राजनीतिक क्षमता छैन भने त्यो पनि पाइयो, तिमीसँग राजनीतिक योग्यता छैन भने त्यो पनि पाइयो। तर तिमी यस कारणले गर्दा अयोग्य छौ किनकि तिमी महिला हो भनेर भन्ने कुरालाई काठमाडौँको महिलाले उत्तर दिने कि नदिने यो पटकको चुनावमा? तपाईँको घर छेउको महिला जसले सूर्यलाई मतदान गरेको त्यो महिलालाई यो पटक गएर भन्ने कि नभन्ने? तपाईँको यो बेइज्जत, जसले यो बेइज्जत अहिले जुन गर्न खोजिएको छ, जुन महिला द्वेषी हेट वुमनलाई वुमन भनिसकेपछि यो महिला काम नलाग्ने भनेर जसरी पार्टीको सभापतिदेखि उम्मेदवारदेखि मञ्च एकपछि अर्को उभिएर भनिएको छ, यो कुनै एकजना महिलाको होइन, सिङ्गो काठमाडौँभरिका तमाम सबै महिलाहरूको अपमान हो। सबै महिलाको, सूर्यमा मतदान गर्ने महिलाको पनि अपमान, उहाँसँगै हिँडिरहेको उपमेयर महिलाको पनि अपमान। यो सबैको प्रत्युत्तर मतदानबाट गर्नुपर्नेछ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै नेता साथीहरू हुनुहुन्छ, हामीसँग थोरै दिन छ, टोल कमिटीमा बसेर काम गर्नुभएको छ, तल्लो तहमा बसेर काम गर्नुभएको छ, तपाईँहरूले अबको 3-4 दिन थप मेहनत गरिदिनु पर्नेछ, तल गएर भनिदिनु पर्नेछ। टिम पनि चाहिन्छ, फेरि एकजनाले केही गर्न सक्दैन। एकजनाले म चमत्कार गर्छु, जादु गर्छु भनेर आएको कुरा त हामीले राणाको पनि देखेको, राणा प्रधानमन्त्रीको पनि सुनेको, राजाको पनि सुनेको। एकजना कसैले आएर जादु गर्ने, चमत्कार गर्ने होइन, टिमले गर्ने। त्यसैले सृजना सिंह एक्लै भएर भएन, सृजना सिंहको टिम पनि चाहिन्छ, वडा अध्यक्ष चाहियो, वडा सदस्य चाहियो। त्यो टिमसँगै लिएर र उहाँले पनि हामी सबैसँग मिलेर टिमवर्क गर्ने। यो गर्ने विषयको सन्दर्भमा यो अबको केही दिनभित्र तपाईँहरूले तल्लो तहमा बसेर जो काम गरेर राख्नु भएको छ, मेरो यहाँहरू सबैलाई आग्रह छ, 5 वर्ष यति सम्झौँ, त्यो त्यहाँभित्र भएको काठमाडौँ महानगरपालिकाको कार्यालयमा जय नेपाल भन्दै ठुलो स्वरले हल्ला गर्दै ढोकाभित्र छिर्न पायो भने हाम्रो वडा कार्यालयहरूमा जोसुकै आओस् न दाइ, मन परेको साथी होस्, मन नपरेको साथी होस्, अनुहार मन पऱ्यो होला, मन नपऱ्यो होला, अनुहार फेरि फेरौँला, तर जेसुकै भए पनि जय नेपाल भन्दै त्यो कोठाभित्र पस्न पाउँदै गर्दा कति आनन्द आउला भन्ने कुरा एकछिन सोचौँ। त्यति सोचेर तल्लो तहमा गएर यो पटक तल सबै साथीहरूलाई गएर भेटेर कुराकानी गरेर अब केही दिन मात्र बाँकी छ, हामीले मेहनत अलिकति मात्र मेहनतलाई अगाडि बढाउँ, अरू थप मेहनत गर्न आवश्यक छ। निर्वाचनको बेलामा यो अरूले जस्तो हामीसँग यति भोट छ, म जितिसकेँ, यो सबै कुरा सकियो भनेर भन्ने जस्तो त्यो जस्तो मतदाताले हेर्ने कुरा केही पनि होइन। निर्वाचन जित्छ कि जित्दैन थाहा छैन हामी। निर्वाचन जित्नको लागि 100% प्रयत्न गर्ने हो, आफ्नो कर्म गर्ने हो। हामीले थप मेहनत गर्नुपर्नेछ। निर्वाचन जिताइदियो भनेर आग्रह गर्ने हो। निर्वाचन जिताइदिने कसले हो भन्दा मतदाताले हो। मतदाता हाम्रो निम्ति सबैभन्दा ती भगवान् सरह हुन् मतदाता। ती मतदातालाई जाने, भेट्ने, हाम्रो कुरा राख्ने, हामीले केही कुराहरूमा कमिट गर्ने, त्यो विश्वास दिलाउने, भरोसा दिलाउने काम आम पार्टीको साथीले तल्लो तहमा गएर गर्नुपर्नेछ, टोलमा गाउँमा गएर गर्नुपर्नेछ, भन्नुपर्नेछ, कतिपय साथीहरूलाई सम्झाउनु पर्नेछ, भोट खेर नफाल्न भन्नुपर्नेछ, आफ्नो भोटको सदुपयोग गर्न भन्नुपर्नेछ। यो कुराको सन्दर्भमा हामीहरू सबै लाग्छौँ। र यो पटक 5 वर्ष फेरि एकछिनको रिसले, मलाई थाहा छ कतिपय ठाउँमा वडा अध्यक्षसँग रिस उठेको छ, कतिपय ठाउँमा वडा सदस्य मन परेको छैन, कतिलाई मेयरको उम्मेदवार मन नपरेको होला, कतिलाई को मन नपरेको होला, तर एकछिनको आवेगले हामीले आफ्नो विवेक गुमाउँदै गर्दा 5 वर्ष फेरि अर्को एउटा साथीले जिम्मा पाउने कुरा, 5 वर्ष नेपाली कङ्ग्रेसले मौका पाउने कुरा र 5 वर्ष महानगरले मौका पाउने कुरा हामीहरू चुकाउँदैछौँ, चुकाउने अवस्था बन्छ। त्यो अवस्था आउन नदिउँ, यही कुराको अनुरोध यहाँहरू सबैलाई गर्दै अब यसलाई म फेरि आग्रह गर्छु। आज एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो, त्यो साथीलाई राखेर गर्न आवश्यक थियो, तर योभन्दा बाँकी रहेका दिनहरूमा अब हामीले जनतासँगै जाने कार्यक्रम जति सक्छौँ त्यति बढी तल्लो तहसम्म जाने कार्यक्रम गरौँ भन्ने आग्रह गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।